सम्पूर्णमा म तपाईँकै साथी खनाल सन्दीप। साथीहरू, आज तपाईँको माझमा एउटा लिडिङ लेडी लिडरलाई लिएर आएको छु, जो एउटा हाउसवाइफ पनि हुनुहुन्छ, जो आमा हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, बुहारी पनि हुनुहुन्छ र करिब करिब Healthy Living Nepal, direct selling industry नेपालको जुन one of the top company छ त्यसमा आबद्ध भएर एक वर्षको जर्नीमा एउटा लेडिजहरूको, एउटा लेडिजहरू होइन सबैको एउटा टप लेभल क्राउन डिरेक्टरको लेभलमा पुग्न सफल हुनुभएको छ। एकचोटि जोरदार ताली बजाइदिनु होला उहाँको लागि। रविनाजी, छोटकरीमा जान्न चाहन्छु, एक वर्ष भयो यस बिजनेस सुरुवात गरेको, सुरुवातमा के तपाईँलाई लागेको थियो त क्राउन डिरेक्टर एक वर्षमा पुग्न सकिएला?
त्यो थिएन सर, त्यतिसम्मको मेरो जुन मैले अघि नै पनि भने त्यति पारदर्शिता चाहिँ ममा थिएन। जे होस् मेरो 6 महिनासम्मको चाहिँ गोल्डको टार्गेट थियो जुन, हजुर।
6 महिनासम्म गोल्ड लागि
अनि त्यो पछि अब बढ्दै जाँदा क्राउनको यस्तो हुन्छ भनेर पहिला सुरुमै त सबै सिस्टम पनि बुझेको थिएन। त्यही भएर एक वर्षमा क्राउन पुग्न सकिन्छ भन्ने चाहिँ ममा त्यो होप चाहिँ थिएन।
होप चाहिँ थिएन। सो रविनाजी, फर्स्ट मन्थको इन्कम कति थियो तपाईँको?
हजुर। 11,555।
11,555। जहाँ भन्ने गरिन्छ कि direct selling industry Healthy Living नेपालबाट पैसा एकदमै थोरै मात्रामा कमाइन्छ, 11,000 रुपियाँ कमाउनको लागि त 6 महिना, एक वर्ष, 1.5 वर्ष जति लाग्छ। फर्स्ट मन्थको इन्कम 11,000। तपाईँको हाइएस्ट एक वर्षको सेरोफेरोमा टप इन्कम कतिको छ म्याम?
सबैभन्दा हाइएस्ट मेरो पे आउट 1,28,700।
Oh my God, oh my God. My dear friends, this is the reality of direct selling industry, जहाँ एउटा सामान्य हाउसवाइफले एक वर्षको सेरोफेरोमा एउटा टप लेभल क्राउन डिरेक्टरको लेभल पनि एचिभ गर्नुभएको छ र 1,28,000, म नेपालीमा भन्छु 1,28,000को पनि इन्कम लेख्दै हुनुहुन्छ। रविनाजी, आज हाम्रो देशमा विभिन्न लेडिजहरू हुनुहुन्छ जसले भन्नुहुन्छ मबाट हुँदैन, यो इन्डस्ट्रीमा म बोल्न सक्दिनँ, म गर्न सक्दिनँ। उहाँहरूको लागि लास्टमा तपाईँले के सन्देश दिन चाहनुहुन्छ कि लाइक तपाईँले गर्नुभयो भने उहाँले कसरी गर्न सक्नुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ रविनाजी?
फर्स्ट अफ अल सम्पूर्णमा नमस्ते, जतिले पनि भिडियो हेरिराख्नु भएको छ, यहाँ उपस्थित हुनुहुन्छ। म रविना गुरुङ, बनेपा काभ्रेबाट बिलोङ्स गर्छु। सामान्य एउटा हाउसवाइफ। मैले मेरो परिचय दिन पर्दाखेरि हाउसवाइफको जर्नीबाट चाहिँ एक वर्ष अगाडि हेल्दी लिभिङ बिजनेस मैले सुरुवात गरेँ। राम्रो क्वेसन सोध्नु भएको छ, thank you so much. यो सबैले सोध्ने कुरा हो, बुझ्ने कुरा हो। मैले पनि काम गर्दै जाने क्रममा कति लेडिजहरूलाई भेट्छु, तपाईँले त गर्न सक्नुभयो, बुझ्दाखेरि राम्रो लाग्यो, सायद हामीले गर्न नसकिएला, because मेरो त यस्तो छ, म त एउटा लेडिज हो, हस्बेन्डले दिनुहुन्न, फ्यामिलीले, यस्तो धेरै इस्युहरू आउँछ। स्पेसल लेडिजहरूलाई फोकस गरेर भन्छु म चाहिँ, त्यो सबै इस्युजहरू फेस गरेको मान्छे चाहिँ म पनि हो। मेरो अपलाइन किसन कँडेल सर हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ, सबैलाई सायद थाहा पनि छ कुन लेभलबाट मैले बिजनेसको सुरुवात गरेको थिएँ र गर्दै गर्दा के कति प्रब्लमहरू आयो। सम्पूर्ण लेडिजहरूलाई चाहिँ के भन्छु भने हामी जति पनि बुझ्छौँ होइन, राम्रो लाग्छ, अनि हामीले हस्बेन्डलाई सुनाउँछौँ, घरमा सुनाउँछौँ सुरुवात गर्नको लागि, त्यहाँबाट सपोर्ट पाइँदैन अनि त्यहीँबाट हराइदिनुहुन्छ। स्पेसल म चाहिँ यतिखेर हजुरहरूले स्ट्रङ डिसिजन लिनुहोस् भन्छु, किनकि हेल्दी लिभिङको प्लान हजुरको ससुरा बुवाले, सासू मम्मीले र घरमा श्रीमानले बुझ्नु भएको होइन, हजुरले बुझ्नु भएको हो। मेरो पनि त्यो थियो, मैले बुझेको थिएँ। मेरो श्रीमानले नगर यो राम्रो हुँदैन भन्दाखेरि होइन, उहाँले त बुझ्नु भएको थिएन, मैले बुझेको थिएँ, म गर्छु। राम्रो भइसके पछाडि आफ्नो घरको मान्छेलाई राम्रो भएको त कसलाई मन पर्दैन र? मैले चाहिँ उहाँलाई राम्रो गराएर देखाउँछु। मैले प्रुफ चाहिँ बाहिर अरूलाई भन्दा सबैभन्दा पहिले मेरो घरमा गर्न थियो, मेरो श्रीमानलाई गर्न थियो। हो, त्यतिखेर एउटा स्ट्रङ डिसिजन लिनुहोस्। अरे गलत काम गरेको होइन, किन डराउने? राम्रो काम गरेको हो, आफ्नो लागि मात्र नभएर आफ्नो बच्चाको, आफ्नो सन्ततिको लागि फ्युचर सेक्योर हुने काम गर्दैछौँ हामी भने बिचमा थोरै यस्तो प्रब्लमहरू आउँछ। मैले पनि त्यो प्रेसर झेलेको हो। मलाई श्रीमानले जुम मिटिङ लिँदाखेरि रोक्नुहुन्थ्यो, जुम मिटिङ मैले टाइममा लिन सक्ने थिएन। रातिको 12-1 बजेपछि मैले युट्युबको भिडियोहरू सर्च गरेर हेर्न पर्थ्यो, कसरी अगाडि बढ्न सकिन्छ, के सकिन्छ। घरको सबै मान्छे सुतिसक्नु भए पछाडि बल्ल मैले चाहिँ यसको जानकारी लिन सक्थेँ। त्यो समयमा सुरुवात गरेको, because म गलत काम गरेको भएर पो डराउनु होइन। अनि भोलिको दिनमा अब राम्रो हुँदै गइसके पछाडि एक महिनामा 11,555को इन्कम आइसके पछाडि ठिकै छ भन्ने भयो, पहिलाको जस्तो प्रेसर चाहिँ झेलिनँ। तर त्यो भनेको त्यस्तो बिग अमाउन्टको चेक भएन नि त, अनि स्टार्टिङ भयो, अनि ठिकै नै प्रब्लमहरू नै थियो, अब यति कमाएर के गर्छस् र भन्नेमा थियो।
स्टार्टिङ।
अनि जब दोस्रो महिना मैले मिहिनेत गर्दै गर्दै गएँ र 30,268को चेक थियो मेरो दोस्रो महिनाको। अनि त्यतिखेर मेरो श्रीमान पहिला विदेश बस्नुहुन्थ्यो, विदेश बसेर आइसक्नु भएपछि नेपालमा जब गर्न थाल्नु भएको करिब स्यालेरी भनेको उहाँको त्यही 26-27 हजार एभरेजमा भेटिन्थ्यो। मैले त दुई महिनामा त्यो स्यालेरीलाई बिट गर्न सफल भएको थिएँ नि।
Amazing, amazing.
त्यो पछि मैले सपोर्ट पाएँ, नत्र धेरै प्रब्लमहरू मैले पनि झेलेको हो। त्यो भएको भएर प्रब्लमलाई ठुलो इस्यु नबनाउनुहोस्। हजुरहरूले प्लान बुझ्दाखेरि के भनेर बुझ्नु भएको छ, त्यो प्लान त हजुरले बुझ्नु भएको हो नि त। भोलिको दिनमा आफ्नो परिवारको सदस्यलाई राम्रो भइसके पछाडि सपोर्ट नगर्ने भन्ने हुँदैन। अहिले मेरो ससुरा बुवा पनि खुसी मान्नुहुन्छ, अल रिलेटिभ्सहरू खुसी मान्नुहुन्छ, because राम्रो भएको छ। त्यही भएर अगाडि चाहिँ एउटा स्ट्रङ डिसिजन लिनुहोस्। यो समस्या हजुरलाई मात्रै होइन, हर कोहीलाई आउँछ। मलाई पनि आएको थियो, मलाई मात्रै आएको होला, मेरो त यस्तो गर्न दिँदैन भनेर पछि हट्नुभयो भने पछिको पछि रहन्छ। म पनि त्यो दिनमा त पछि हटेको भए त अहिले यो ग्रोथ त मिल्ने थिएन नि सर।
Never, never.
त्यसैले पछि नहट्नुहोस् भन्छु म चाहिँ। समस्यासँग डटेर अगाडि बढ्नुहोस्, बरु साथ सपोर्टको लागि हामी छँदैछौँ।
So that's great, that's great. Thank you so much रविनाजी। रविनाजीको समरी म फेरि भन्न चाहन्छु, समस्याको अगाडि नै सफलताको बाटो छ, समस्याको अगाडि नै सफलताको बाटो छ। समस्या सबैलाई आउँछ। बुद्धिमान व्यक्ति त्यो हो, सफल व्यक्ति त्यो हो जसले समस्यालाई साइड लगाएर अगाडि बढ्छ। रविनाजी, हामीले सुनेका छौँ तपाईँले एउटा स्कुटी पनि किन्नु भएको छ। कति एमाउन्टको स्कुटी किन्नुभयो?
2,68,000 बराबरको आएको थियो त्यसको प्राइस चाहिँ, त्यही 2,70,000सम्मको एभरेज।
हजुर, 2,70,000को स्कुटी पनि किनिसक्नुभयो। 1,28,000को इन्कम पनि छ तपाईँसँग। अहिले आएर क्राउन डिरेक्टरको लेभलमा पनि पुगिसक्नु भएको छ होइन? अब के चाहनुहुन्छ? हामी सबै जान्न चाहन्छौँ, अबको प्लानिङ चाहिँ तपाईँको के छ, नेक्स्ट डेस्टिनेसन?
धेरै छ अबको प्लानिङमा चाहिँ। जब हेल्दी लिभिङ बिजनेस सुरुवात गरेको थिएँ, धेरै समस्याहरू थियो। पहिला त त्यो समस्याहरूलाई समाधान गर्दै गएँ। समस्यालाई समाधान गर्दै जाँदाखेरि अरू सपनाहरू पनि बढ्दै गएको छ। मान्छेको सपना भनेको जुन कुरा अहिले मसँग छैन त्यो प्राप्त गर्न खोज्नु नै मेरो सपना हो। र धेरै छ सर सपना, अलिकति छोटो समय।
अबको स्टेप, अबको नम्बर सेभेन
सबैभन्दा पहिला मैले गर्ने चाहिँ यो क्राउन डाइरेक्टरको पनि एउटा सपना थियो, यो एचिभ गरेँ। मेरो हामी जुम मिटिङ मार्फत हामीले जब गोल सेट गरेका थियौँ, टु do लिस्टमा हामीले 10वटा लिस्टहरू टिपिएको थियो। त्यसमा मेरो आफ्नै कमाइले स्कुटर किन्ने थियो, क्राउन डाइरेक्टर बन्ने थियो, कम्प्लिट भयो।
कम्प्लिट भयो, क्राउन डिरेक्टर बन्नुभयो, अबको के छ?
अब मेरो त्यतिखेर हजुरलाई याद होला, अब आउने दसैँसम्म चाहिँ मेरो घर चाहिँ पेन्ट गर्नु छ। Because बिहा गरेर भित्रिँदाखेरि पनि त्यस्तै नै थियो घरको कलर। अहिले पनि अलिकति परबाट हेर्दाखेरि चाहिँ मन पुटुक्क खान्छ, किनकि वरपर यस अब आउने दसैँ अगाडिसम्ममा चाहिँ घर सबै पेन्टिङको मेरो टार्गेट चाहिँ त्यो रहेको छ।
अब भनेपछि पेन्ट हुन्छ होइन?
बिस्तारै सानो सानो छ, मान्छेले ठुलो कार किन्न मात्रै ठुलो सपना होइन, आफ्नो समस्यालाई सल्भ गर्दै अगाडि बढ्नु पनि हो। घर परिवारको जिम्मेवारीको साथमा काम गर्दै गर्दाखेरि समय अलिकति मिलाउन गाह्रो हुन्छ। त्यो समयमा वासिङ मेसिन राख्न मन छ, जसलाई चाहिँ मलाई मेरो अलिकति टाइम पनि सेभिङ होस्, काम गर्न पनि सजिलो होस्। ससुरा बुवालाई चाहिँ मेरो कमाइले लिएर आएको हो है भनेर त्यो घरमा वासिङ मेसिन भित्राउन मन छ र घर पेन्ट गर्न मन छ। त्यो पछिको ठुलो ठुलो सपनाहरू त धेरै छ। अनि अबको करिब धेरै त म भन्दिनँ, 3 वर्षको समयमा चाहिँ जुन बनेपा एउटा ज्ञानकुञ्ज अगाडिको सानो रोडमा छ मेरो घर, त्यो रोड अगाडिबाट कार चलाएर हिँड्न चाहिँ मन छ।
Oh my So thank you so much, thank you so much रविनाजी।
3 वर्ष।
So देखिसक्नु भएको छ एउटा सामान्य हाउसवाइफले, लाइक उहाँको एजुकेसन डिग्री हामीले सोधेनौँ, उहाँ कुन ठाउँबाट बिलोङ्स गर्नुहुन्छ, के भयो हामीले सोधेनौँ। एउटा सामान्य हाउसवाइफले साथीहरू इन्डस्ट्रीमा आएर हरेक महिनाको 1 लाख प्लसको इन्कम, आफ्नै दममा स्कुटी किनेर अबको target my dear friends washing machine किन्ने, घरलाई पेन्ट गर्ने र अबको 3 वर्षमा आफ्नै कमाइमा कार किन्ने उहाँको सपना रहेको छ। सो साथीहरू, म एट लास्टमा यति मात्र भन्न चाहन्छु, यस्ता रविना गुरुङ हजारौँ छन्, यस्ता रविना गुरुङ हजारौँ छन्, सबैसँग अपर्च्युनिटी नपुगेको हुनसक्छ, उहाँसँग अपर्च्युनिटी पुग्यो, अपर्च्युनिटीलाई ग्र्याब गर्नुभयो। साथीहरू, अब तपाईँको पालो, जहाँ कोही पनि हुनुहुन्छ रविना गुरुङ म्यामलाई कन्ट्याक्ट गर्नुहोस्। उहाँको फेसबुकमा रविना गुरुङ छ, तपाईँले तलपट्टि कमेन्ट बक्समा पनि म राखिदिन्छु। रविना म्यामलाई कन्ट्याक्ट गर्नुहोस् र सोध्नुहोस्, म्याम तपाईँ जस्तो हामी कसरी बन्न सक्छौँ। र अझ एकचोटि एट लास्ट सबैजनाले जोरदार ताली बजाइदिनु होला। One and only Rabina Gurung. Thank you so much, thank you so much. अब क्राउन डिरेक्टर बन्ने पालो तपाईँको रविना म्यामको साथमा। Thank you so much.